आमूल परिवर्तन रिपब्लिकन पार्टीको दशौं बार्षिकी कार्यक्रमको निम्तालाई स्वीकार गरेर आउनुभएका तमाम हाम्रा अतिथि मित्रहरू, पार्टीका नेताज्यूहरू, विभिन्न तह र तबकाबाट आउनुभएका मित्रहरू, यहाँहरूलाई आमूल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्षको नाताले व्यक्तिगत तर्फबाट र सिँगै पार्टीको तर्फबाट यहाँहरूलाई अभिवादन, जय मसीह, नमस्कार, फ्याफुल्ला, सेवारो के के सबै यहाँहरूलाई टक्राउन चाहन्छु। हामीलाई थाहा छ हाम्रो समय एकदम धेरै गइसकेको छ। पत्रकार भाइहरू एक घन्टा अगाडिदेखि अध्यक्षज्यू कहिले अर्को ठाउँमा साथीहरू भेला भइसके भनेर भन्दा भन्दै पनि अध्यक्षकै कुरा त फेरि नसुनी कसरी जानु भनेर उहाँहरू एकदम समयको चापमा हुनुहुन्छ। अब फेरि यो हाम्रो वार्षिक कार्यक्रम भएको नाताले अध्यक्षले फेरि अलिकति नबोले फेरि के बोल्ने भन्ने पनि छ। तर पनि म यो सबै कुरालाई मध्यनजर गर्दै र पत्रकार मित्रहरूलाई पनि धन्यवाद भन्दै म मेरा भनाइहरू समिष्ट रूपमा राख्न चाहन्छु। म आज धेरै बोल्न पर्छ जस्तो मलाई लाग्दैन। विगत 10 वर्षदेखि नेपालको धरतीमा एउटा छुट्टै पहिचान र छुट्टै सिद्धान्त विश्वमा अहिलेसम्म प्रतिपादन नभएको, अभ्यासमा नल्याइएको एउटा सिद्धान्तको रूपमा हामीले प्रस्तुत गरेका छौँ। यसका विभिन्न कोणबाट टीका र टिप्पणी भइरहेका छन्। र जहिले पनि नयाँ चिज आउँछ भने त्यसले विरोधको सामनाहरू गर्दै गर्दै चिर्दै त्यसको व्याख्या पुनर्व्याख्या गर्दै त्यसले एउटा रूप धारण गर्छ। मार्क्सवाद पनि हिजो त्यसरी नै जन्मेको थियो। विभिन्न समाजवादका फिलोसफरहरूले पनि त्यही सिद्धान्तहरू प्रतिपादन गर्नुभएको थियो र त्यही क्रममा आध्यात्मिक भौतिकवाद भनेर हामीले एउटा प्रक्षेपण गरेका छौँ। यो म किन डक्ट्रिनमा गइरहेको छु भने कुनै पनि पार्टी, हाम्रो क्रिस्चियनिजम बडो बडो क्रिस्चियन समुदायमा चाहिँ विशेष गरी बडो एउटा जटिल समस्या के रहेछ भने तनी क्रिस्चियन, मनी क्रिस्चियन, तनी यो मनी यो, हामी यस्तो यस्तो भन्ने कुरा हुँदो रहेछ। यो राजनीतिक पार्टी हो। यो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, रासोपा कुनै के के भने जस्तै पार्टी हो। कुनै पनि पार्टी तपाईँ र म मिलौँ ममा खाउँ भने जस्तो कुरा होइन। पार्टीको यसको डक्ट्रिनको धरातल चाहिन्छ, यसको सैद्धान्तिक पाटो हुन्छ र त्यो सैद्धान्तिक पाटोलाई राम्रोसँग बुझेको नेतृत्वले र बुझेका नेता कार्यकर्ताले बल्ल त्यो सिद्धान्तलाई बुझेका मान्छेहरूको जमात बढ्दै जान्छ। त्यसो यो सिद्धान्त चाहिँ के हो त भने यो धेरै टाढाको कुराहरू छैन। यद्यपि कुनै पनि मोटिभेसनका सिद्धान्तहरू, कुनै पनि विचारधाराहरू कुनै न कुनैबाट अभिप्रेरित भएर आएका हुन्छन्। स्वाभाविक रूपमा हामी जुन पृष्ठभूमिबाट आएका छौँ यहाँहरूले बुझ्नुपर्छ। हामीले धेरैचोटि आध्यात्मिक भौतिकवाद भन्दै गर्दा हाम्रा केही मित्रहरूले नै यसको विषयमा अलिकति खिस देउडी गरेर हामीले पायौँ। हामीले भन्दै गर्दा हामीले नामग्याल चोग्यालको नि कसले के भन्यो भन्ने कुरा हामीले गरेका छैनौँ। हामीले अरू हिन्दू अभियन्ताहरूले अथवा हिन्दू गुरुहरूले के भन्यो भन्ने कुरामा आधारित भएका छैनौँ। हामी विश्व ब्रह्माण्डलाई गभर्निङ गर्ने एउटा शक्ति छ, त्यो शक्ति हामीले बुझेको छैन, हाम्रै यही शक्ति हो, हामीले बुझेकै चिज हो। उसको राज्य चलाउने एउटा नीति छ, त्यसलाई फलो गर्ने व्यक्तिहरूको चरित्र, सिद्धान्त, मूल्य, मान्यता छ। त्यो चिज नै आज खड्केको कुरा हो। कसैले मलाई भरत गिरी देख्दैन भौतिक मात्रै देख्यो भने त्यसको अर्ध ज्ञान हो। यदि कसैले मलाई आध्यात्मिक मात्रै देख्यो भने पनि त्यो अर्ध ज्ञान हो। भरत गिरी भन्ने एउटा भौतिक चिजमा आध्यात्मिक भन्ने चिज रहिरहँदाखेरि मात्रै भरत गिरी चलायमान हुन्छ। यो नै आध्यात्मिक भौतिकवाद हो। र हामी अहिले यहाँ अलिक बढी नै क्रिस्चियन समुदायका व्यक्तिहरू भएको कारण सायद मैले तोकेर भन्यो भने पनि अप्ठ्यारो छैन होला। सिधै बाइबल 600 एउटा पुस्तक छ, त्यसलाई गाइड गर्ने 10वटा आज्ञा छ। 10वटा आज्ञालाई समराइज गरेर येशू ख्रिस्टले भन्नुभएको कुरा चाहिँ सारा प्राण आत्मा शरीरले ईश्वरको डर मान, सेवा गर।
छिमेकीलाई आफ्नो जस्तै माया गर भने चाहिँ छिमेकीको उन्नति, प्रगति, भौतिकवाद, बाटो, शिक्षा, स्वास्थ्य, रोजगार जम्मै कुरा छिमेकीको लागि भएका साधन स्रोत प्रयोग गर भनेको छ नि त खासमा त। भनेपछि यो चाहिँ यल आकारमा चल्छ, सिधा ईश्वरसँग र सिधा मानिससँग, जनतासँग। त्यसो के त यो आध्यात्मिक भौतिकवादको सिद्धान्तमा टेकेको पार्टीले क्रिस्चियनको मात्रै भलो गर्छ हो त, बुद्धिस्टको मात्रै गर्ने हो त? वास्तवमा दुनियाँमा आज जति पनि मानवाधिकारका कुराहरू छन्, सामाजिक कुराहरू छन्, मान्छेको अधिकारका कुराहरू छन्, जातिको अधिकारका कुराहरू छन्, यी सबै कुराको प्रतिपादक तपाईँलाई के लाग्छ? यहाँ उपस्थित मित्रहरूलाई सोध्न चाहन्छु, यसको प्रतिपादक यो मानवाधिकारको सिद्धान्त कहाँबाट आएको होला? हिन्दू फिलोसफीबाट आएको हो, बुद्धिस्टबाट आएको होला, अथवा अरू मुस्लिमबाट आएको होला? होइन। आज संसारमा जति पनि अभ्यास भएका छन्, स्वतन्त्रका कुरा, पत्रकारिताका कुरा, शिक्षाका कुरा, विज्ञानका कुरा, अनुसन्धानका कुरा, यी सबै कुराको जननी चाहिँ खासमा चाहिँ तपाईँ र आज हामी भएकै त्यो चिजबाट आएको। यो कुरामा हामीले शर्माउनु पर्ने, लजाउनु पर्ने विषय छैन। यो प्रमाणित भएको कुरा हो। त्यसले गर्दा हामीले आमूल परिवर्तन रिपब्लिकन पार्टी भनेर यो धरतीमा परिचय गराउँदै गर्दा हामीले पार्टीहरू 110 वटा 15वटा अर्को थपेको होइन। हामीले यो देशमा अहिलेसम्म नभएको र अहिलेसम्म मानिसहरूले कल्पना नगरेको, मान्छेहरूले थाहा नपाएको एउटा त्यस्तो एउटा दर्शनमा, त्यस्तो एउटा मूल्य मान्यतामा, त्यस्तो एउटा सिद्धान्तमा, त्यस्तो एउटा इमान्दारितामा, त्यस्तो एउटा नमुनामा हामीले एउटा चिज यो देशलाई चिनाउन सक्यौँ भने यो देश पनि युरोप र अमेरिका जस्तो हुनसक्छ, विकसित हुनसक्छ भन्ने हामी कन्भिन्स भएर हामी 10 वर्ष अगाडिदेखि यो लडाइँमा छौँ। स्वाभाविक रूपमा पार्टी भएको नाताले यसको उतार चढाव, अवरोध यो भइरहेको छ। हामी देशभरि कुदेका छौँ। हिजो एकजना मित्रले बडो उहाँको विश्लेषण मलाई मन पर्यो। यदि कसैले नेपालमा क्रिस्चियन राजनीतिज्ञहरूको इतिहास कसैले लेख्यो भने चाहिँ, यदि कन्सिसन गरेन भने, त्यो पक्षपाती लेखक परेन भने, आमूल परिवर्तन रिपब्लिकन पार्टी र त्यसको अध्यक्षको नाताले भरत गिरी लगायतका हाम्रा टिमका साथीभाइहरूको नाम उल्लेख नगरिकन त्यो नेपालको क्रिस्चियन राजनीति इतिहास लेखिँदैन भनेर उहाँले हिजो भन्दै गर्दा त्यो मलाई बडो गम्भीर लाग्यो। हेर्दा आज केही पनि जस्तो लाग्दैन, तर हामीले एउटा नयाँ चिज दिनु छोडिरहेको छौँ यो धरतीमा। त्यो नयाँ चिज दिने क्रममै पनि हाम्रा अवरोधहरू, हाम्रै बिचका अवरोधहरू छन्। सो आस्थाका राजनीतिक पार्टीहरू छन्, सो आस्थाका मान्छेले नेतृत्व गरेको पार्टीहरू छन्, सुधारमुखी पार्टीहरू पनि छन्, नयाँ आएका परिवर्तनको वाहकहरू पनि छन्। ती सबैलाई समाहित गर्दै अगाडि बढाउँदै लाने क्रममा हामीले नै थियो हिजोको दिनमा लकडाउनको बेलामा जननागरिक पार्टीसँग एकता गर्नुपर्छ भन्ने पहल गरे पनि भरत गिरीले नै हो, आमूल परिवर्तन त्यतिखेरको मसिया पार्टीले नै थियो। हामीले 42वटा मिटिङ 74कै चुनाव ताका गरेका थियौँ, एकताकै पहल हामीले गरेका थियौँ। हामी त्यसमा साँच्चै लालच भएर लागेका थियौँ, हाम्रो त्यहाँ कुनै पनि स्वार्थ थिएन। पछिल्लो समयमा फेरि एकता भइकन पनि त्यो लकडाउनकै बेलामा विविध कारणले छुट्यो। अहिले हाम्रो उपाध्यक्ष तत्कालीन महासचिवले पनि त्यो कुरो उल्लेख गर्नुभयो। अहिले पछिल्लो समयमा हामीले एउटा पार्टीसँग, संयुक्त नारी पार्टीसँग एकता गर्ने पहल गर्ने क्रममा नि उहाँहरूले गरेको पहल होइन, त्यो जनताले पहल गरेको होइन। आमूल परिवर्तन रिपब्लिकन पार्टीले नै पटक पटक हाम्रो अगुवाहरूसँग भेटेर पहल गरेको थियो। तर पहल गर्दै गर्दाखेरि मित्रहरू कहिलेकाहीँ हाम्रो पार्टीको नेताहरूले मलाई भन्नुहुन्छ, अध्यक्ष तपाईँले गरेको पहल हामीलाई नै घाटा हो त भन्नुहुन्छ। अभियान गर्दै गर्दा अगाडि जाँदै गर्दा कहिलेकाहीँ घाटा नाफा हुँदो रहेछ। र हामीले अहिले पछिल्लो समयमा बडो पीडासँग भन्नुपर्छ, हामीले जुन उद्देश्यले पहल गरेका थियौँ र जुन उद्देश्यले हामीले दशौँ वर्षदेखिको लगानीलाई हामीले लु भर्खर आएको एउटा झुन्डा ल तपाईँहरू गरिहाल्नुहोस् भनेर हामीले भनेका थियौँ, वास्तवमा हामीले ठुलो मन गरेका थियौँ, तर त्यो कुरालाई जतन गर्न सकिएन। त्यहाँ एउटै कुरा चाहिँ डक्ट्रिनमा अडान थिएन, डक्ट्रिन हामीले बुझाउन सकेका थिएनौँ। त्यो डक्ट्रिनले के डिमान्ड गर्छ, कस्तो चरित्रको माग गर्छ भन्ने कुरा हामीले बुझाउन सकेका थिएनौँ। बुझाउन नपाउँदा हामी सानो एक्सिडेन्टमा पऱ्यौँ। त्यसैले यो कुरा रोकिएको छ। फेरि पनि एकताको विकल्प छैन, हामी त्यसको लागि खुला छौँ। र आदरणीय जनसमुदाय, यहाँहरूलाई धेरै हामीले भरत गिरीले के धेरै बोल्ने आजको दिनमा, अन्तर्वार्ताहरू, भनाइहरू, विचारहरू, भाषणहरू हाम्रा नेटमा छ्यापछ्यापै छन्। अब धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। अब आगामी वास्तवमा अहिले आमूल परिवर्तन रिपब्लिकन पार्टीले दशौं वर्ष पुग्दै गर्दा हामी यसका दस्तावेज गर्छौँ। मेन मेन थुप्रै एजेन्डामध्ये त्यसलाई एजेन्डामा पनि हामी क्लियरिफाई गर्छौँ, अझ हामी सर्वे गर्छौँ। ती सबै कुरा हामी दस्तावेजहरू हामी फेरि समीक्षा गरेर अगाडि बढ्नेवाला नै छौँ र यहाँहरूलाई पनि लाग्नुपर्छ। र पत्रकार मित्रहरू, तपाईँहरूको यो लाइभ अर्थात् यो टिभी मार्फत पनि म भन्न चाहन्छु, आमूल परिवर्तन रिपब्लिकन पार्टी नयाँ सिराबाट अगाडि बढ्दैछ। र हामीले हिजो म यो पार्टी सुरुवात गर्दा जवानै थिएँ, करिब करिब 46 वर्षको उमेरमा जवानै थिएँ। अब यहाँ त 60 वर्ष पनि जवान हुन्छ, जवान थिएँ। मैले 10 वर्ष यो पार्टी हात्दै गर्दा अब मलाई के लाग्यो भने अब यदि अहिले नै हामीले युवा नेतृत्वलाई तयार गरेनौँ भने यो पार्टी भोलि भरत गिरी सिद्धिँदा अथवा उपाध्यक्षहरू सिद्धिँदा कहाँ जान्छ त? हामी यो देश यो पार्टीले नेतृत्व गर्न चाहन्छौँ, मूल्य मान्यतामा नेतृत्व गर्न चाहन्छौँ, यो देश साँच्चै युरोपमा जस्तो विकसित बनाउन चाहन्छौँ भने अब हामीले नेतृत्वमा पनि नयाँ युवा अनुहारहरूलाई र विशेष गरी युवाहरूलाई हामीले आकर्षित गरेका छौँ। आज पार्टीको महासचिव तपाईँले हेर्नुभयो, हामीले भर्खरै निर्वाचित गरेको प्रमोद खड्का तपाईँले हेर्नुभयो भने उहाँ मेरो छोराभन्दा पनि कान्छो हुनुहुन्छ। मेरो छोरो 37-38 वर्ष, उहाँ भर्खर 32-33 वर्षको एउटा यङ मान्छे पार्टीको महासचिव भएर आउँदै हुनुहुन्छ। उहाँ मात्र अरू थुप्रै नेताहरू, तपाईँले अहिले भर्खर प्रशिक्षण गर्दा यहाँ मङ्गलमान हुनुपर्ने, हनौ तामाङ हुनुपर्ने भन्ने तपाईँलाई लाग्यो होला, तर एकजना भर्खरको मुकेश तामाङ भन्ने भाइ जसले 5000 6000 भन्दा बढी विद्यार्थीहरूलाई सिकाइसक्नु भएको छ एउटा ट्रेनिङमा, उहाँको मान्छेहरू ल एकछिन फोन गरेर उहाँको 500 1000 मान्छे एकैचोटि आउँछन्। त्यस्तो अर्को एउटा डाइनामिक लिडर हुनुहुन्छ। अनि तपाईँलाई सबैलाई को मान्छे आयो नयाँ जस्तो, उहाँ धेरै बाहिर त्यस्तो देखिनु भएको व्यक्ति होइन, तर उहाँले सिकाउनु बडो इम्पोर्टेन्ट थियो मित्रहरू। अब हाम्रो पार्टीमा नयाँ युवाहरू, अब युवाहरूको एउटा आशाको केन्द्र हामीले बनाउनु आवश्यक छ, सिद्धान्तको केन्द्र बनाउन आवश्यक छ, मूल्य मान्यताको केन्द्र बनाउन आवश्यक छ, चरित्रको नेतृत्वको यो एउटा चाङ, एउटा त्यस्तो नेतृत्व खडा गर्न आवश्यक छ। आमूल परिवर्तन रिपब्लिकन पार्टी छौन्जेल यो धरतीमा छौन्जेल र त्यसको लिडरसिपमा हामी तपाईँले देखेका अहिले भर्खर उपाध्यक्षहरू वनवास शिवहरीज्यू, म महासचिव देख्नुभयो, हाम्रो अरू थुप्रै नेताहरू यहाँ हुनुहुन्छ। तपाईँले यहाँ हेर्नुभयो भने हामी वर्षौँदेखि, एक दशक होइन, हामी दशौँ चालिसौँ दशक झन्डै आधा शताब्दी यो मूल्य मान्यता, सिद्धान्त, नैतिकता, चरित्रमा खरो रूपमा खटेर हाम्रो विषयमा पनि विभिन्न चस्मा लगाएका मान्छेले विभिन्न भन्न सक्छन्, तर हामी आफै पनि आफूप्रति इमान्दार हुँदै गर्दा र उहाँलाई साक्षी राखेर यदि भन्ने हो भने हामी त्यो कुरामा खरो रूपले आज पनि प्रस्तुत भएका छौँ, खरो रूपले खडा भएका छौँ। त्यसले हामी यहाँ यो हाम्रो विशेष गरी यो आस्था, सो आस्थाको समुदायमा कुनै पनि नेताले, कुनै पनि व्यक्तिले फुत्त आएर म त यस्तो हो नि जय मसी भन्या भरमा हामीलाई कारक कुरो पारौँला अनि लाला सुधा कोराकमा खाउँला, म कोनी घर जग्गा जमिन कोनी के के चोरौँला भन्ने कसरी सपना देखेर यदि राजनीतिमा अभियन्ताहरूले यदि कसरी छिर्दैछ भने आमूल परिवर्तन रिपब्लिकन पार्टी खबरदार भन्न चाहन्छु, यहाँ चलखेल चल्दैन। हामी यो देशलाई नयाँ चिज दिँदैछौँ भने उनीहरूको कपी हामी गर्नेवाला छैनौँ, बरु हामीले मूल्य मान्यता सिद्धान्तको कपी तिनीहरूलाई गर्न बाध्य बनाउनेछौँ। हामी यो अभियानमा भएको कारणले गर्दा यहाँहरू जतिजनाले हाम्रो अभियानमा आजसम्म साथ दिनुभयो यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूले कसरी मुठी खोल्नुभएको छ। बाई the way यो मिडिया मार्फत पनि भन्न चाहन्छु, म यो कुरा प्रश्न गर्न चाहन्छु, आमूल परिवर्तन रिपब्लिकन पार्टी 10 वर्षदेखि लागू हुँदै गर्दा हामीले कहिले पनि मान्छेलाई बाटोमा छेकेर यति दिने भए दिए नत्र भने हामीले कहीँ पनि मूल्य कहीँ पनि तोकेको छैनौँ। हामीले स्वैच्छिक रूपमा हामीले कतै चिठी पठाएका छौँ, हामीले बिरामी दोहोऱ्याएका छौँ, निर्वाचनमा स्वीकृति लिएका छौँ। हामीले त्योभन्दा बाहेक ईश्वरको मूल्य मान्यभन्दा बाहेक ईश्वरलाई नै कथा थन्क्याएर हामीले कहिले पनि गलत कुराहरू गरेका छैनौँ। यदि कसैले हाम्रा विरुद्धमा यदि अफवाह फैलाउनु खोज्दै हुनुहुन्छ भने तपाईँसँग त्यस्तो खालको प्रुफ सहित हामीसँग आउनुहोस्, हामी त्यो कुरो बोक्न तयार छौँ। यदि होइन भने यो देशमा एउटा स्वच्छ राजनीति आवश्यक भएकै कारणले यो पार्टी खडा हुँदै गर्दा यो पनि त्यस्तै थियो भनेर यदि तपाईँले दूषित बनाउनु खोज्नुहुन्छ हामी त्यसलाई कडा रूपमा प्रतिवाद गर्न चाहन्छौँ। हामी त्यस्ता चिजहरूमा गिर्ने मान्छेहरूमा हामी पर्दैनौँ, यद्यपि हामी होसियार छौँ। त्यसैले यहाँहरूलाई यो कुरा म प्रश्न गर्न चाहन्छु, आमूल परिवर्तन रिपब्लिकन पार्टीसँग जोडिने तपाईँ कोही पनि नेता कार्यकर्तालाई ला म पनि जोडेको थिएँ के पो गरेछन् क्या हो भन्ने कुरामा यहाँहरूलाई कहिले कन्फ्युज नहोस्। हामी यो कुरामा दृढ छौँ। हामी तिनवटा जी मुक्त लिडरसिप भनेर तपाईँले हाम्रो स्लोगन, त्यसको विषयमा हामी सफल गरिदिनमा किताब लेखिनेवाला छन्। तिनवटा जी भने के हो? गोल्ड, ग्लोरी र गर्ल। यो तिनवटा जी मुक्त लिडरसिप नै आजको आवश्यकता हो मित्रहरू। त्यो भनेको अँध्यारोमा, कुनामा, एकान्तमा पनि व्यभिचारबाट अलग रहने, घुसखोरीबाट अलग रहने, मान्छे मार्ने, मान्छेलाई सिद्ध्याउने कुराबाट अलग रहने पार्टी हो यो हाम्रो पार्टी चाहिँ। त्यसले गर्दा यस्तै पार्टीले मात्रै यो देशको समृद्धि गर्न सक्छ, तमाम जनसमुदायको नेतृत्व गर्न सक्छ, उहाँहरूलाई समृद्धि दिन सक्छ, यो देश विकसित बनाउन सक्छ, भ्रस्टाचार रोक्न सक्छ, विकासको मूल फुटाउन सक्छ। त्यसले गर्दा यहाँ यो टेलिभिजन मार्फत, यो मिडिया मार्फत, यो लाइभ मार्फत तपाईँ तमाम देशमा रहनुभएका आम जनसमुदाय, तपाईँ क्रिस्चियन समुदाय, अल्पसंख्यक रहेको मुस्लिम समुदाय, दलित भनेर सधैँभरि न्याकिएको, पेलिएको अनि कुकुरभन्दा पनि तल्लो स्तरमा राखेको तपाईँ दलित समुदाय, तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँको मुक्ति यदि कतैबाट हुन्छ भने मित्र, त्यो विभिन्न पार्टीमा लागेका पुराना ती ठुला पार्टी भन्नेमा लागेका साथीहरूले मुक्ति दिन्छ भनेर ठान्नु भने तपाईँ मूर्ख हुनुहुन्छ। तपाईँको पनि मुक्ति आमूल परिवर्तन रिपब्लिकन पार्टीले गर्नेवाला छ। हामी यो त साँच्चै आमूल परिवर्तन गर्नेवाला छौँ, आमूल क्रान्ति गर्नेवाला छौँ। र आमूल परिवर्तन भनेको यो सुधारवादी कुरा होइन, यो पूर्ण परिवर्तनका कुरा हुन्। त्यसको लागि हामी आफै पनि परिवर्तन हुन तयार भएका छौँ र हामीले नेतृत्वमा पार्टीमा पनि एउटा नयाँ ताजगी, नयाँ नेतृत्व, नयाँ युवाहरू आकर्षित गरिरहेका छौँ र हामी यो देशलाई साँच्चै समृद्धि बनाउन चाहन्छौँ। त्यसले यहाँहरूलाई फेरि पनि विशेष गरी पत्रकार मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु। यहाँले बडो धैर्य गरेर बस्नुभएको छ। तपाईँ 10 वर्षसम्म तपाईँले कतिचोटि दोहोऱ्याएर तेह्राएर पनि हामीलाई आर्थिक रूपमा सहायता गर्नुभएको छ, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। यो पार्टीको नेता कार्यकर्ता ठाउँ ठाउँमा चुनाव उठ्नुभयो, पैसा खर्च गर्नुभयो, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। हात के लायो, हात के लायो होइन मित्रहरू, हामीले कम्तीमा पनि 80% राजनीति गर्नु हुँदैन भने हाम्रो समुदायलाई 80% राजनीति गर्नुहुन्छ भन्ने ठाउँमा ल्यायौँ र आज प्रतिस्पर्धामा ल्याइपुरेका छौँ। यो हाम्रो सफलता हो मित्रहरू। अब यो प्रतिस्पर्धालाई केन्द्रीकृत गराउन हामी फेरि पनि प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, हामी केन्द्रित गर्नेवाला छौँ। तर केन्द्रित गर्दै गर्दा बनावटी खालका कुराहरूमा हामी सचेत छौँ। केन्द्रित गर्दै गर्दा अब हामी 84 आउँदै गर्दा कम्तीमा पनि यो देशको एउटा सम्झिन लायकको प्रतिस्पर्धामा आउन सक्ने एउटा प्रखर राजनीतिक पार्टी, त्यो पनि मूल्य मान्यता र सिद्धान्त बनेको पार्टी हो। इमान्दार नेता आजको आवश्यकता हाम्रो स्लोगन हो। अब अहिले अरू साथीहरूले राख्न थाल्छ, यो राम्रै कुरा हो, हाम्रो फलो गरिँदैछ, यो असल कुरा, असल कुरा फलो गर्दा हुन्छ। त्यहाँ अरूले पनि गर्नु, म त एमाले काङ्ग्रेस पनि गरोस् भन्न चाहन्छु। असल र इमान्दार नेता आजको आवश्यकता हो। त्यसले यो स्लोगनलाई हामी फेरि पनि बरकरार राख्न चाहन्छौँ। हाम्रा नैतिक ख्याल राखेको हो, हामीले पनि काहीँ काहीँ तलमाथि कमी कमजोरी गरेका यहाँलाई लाग्न सक्छ। हामीले कतै जान अन्जानमा अलिकति कडा, अलिकति आवेगमा, अलिकति फ्रस्ट्रेसन व्यक्त गर्दा कतै यहाँको छुस्स मन दुख्याउन सक्छ। यो मिडिया मार्फत, यो टेलिभिजन मार्फत पनि यहाँहरूलाई फेरि पनि आमूल परिवर्तन रिपब्लिकन पार्टीको कुनै पनि नेता कार्यकर्ताले काहीँ पनि तपाईँलाई बोल्ने क्रममा भन्नेमा कडा अथवा केही अलिकति तुच्छ शब्द केही बोलेको छ भने र म आफैले पनि बोलेको छ भने म आफै पनि यहाँहरूसँग यो मिडिया मार्फत क्षमा माग्न चाहन्छु र ती कुरा फेरि नदोहोऱ्याएर परिमार्जित भएर अगाडि बढ्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। यहाँले हाम्रा कमी कमजोरी भन्दा पनि हामीले गरेको त्याग, तपस्या, लडाइँ के छ यसमा अब यहाँले पनि एकचोटि साथ दिउँ त भनेर अलिकति यहाँले पनि मुठी मुख खोलेर मन खोलेर अलिकति काहीँ न काहीँ रूपमा आमूल परिवर्तन रिपब्लिकनमा जोडिनुहोस्। हामी यहाँलाई उचित व्यवस्थापन गर्छौँ। यदि देश र जनताले माग गर्यो भने 10 वर्ष भरत गिरी पार्टी हाँकिसक्यो। यहाँलाई यो पनि भन्न चाहन्छु, 10 वर्ष हाँकिसक्यो, अर्को कुनै एउटा प्रखर नेतृत्व आउँछ जसले आध्यात्मिक भौतिकवाद र बिब्लिकल मूल्य र मान्यताको सिद्धान्त र चरित्रको पनि यदि नेतृत्व आउँछ भने भोलिको दिन हामी त्यसको लागि पनि खुला छौँ। त्यस हामी यसलाई समात्न खोजिरहेको छौँ, हामी यो देशको समृद्धि खोजिरहेको छौँ। भरत गिरी सांसदै भन्दा पनि मन्त्री भन्दा पनि भ्रष्टाचार गर्ने होइन नि त, धनी हुन खोजेको होइन नि त। हामी त त्यसको विरोधी हौँ। हामी जिउने कुरा आज जसरी छ त्यसरी नै जिउँदैछौँ, त्यसरी नै जिउनेवाला छौँ। तर यो देशलाई समृद्धि बनाउने अभियानमा यहाँहरू सबैलाई आह्वान गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। अहिले हाम्रो केही केही पार्टीका नेताहरू हुनुहुन्छ, नयाँ नेताहरू हुनुहुन्छ, यदि तपाईँहरू तयार हुनुहुन्थ्यो भने नत्र अर्को दिन हामी कार्यक्रम गर्छौँ, तपाईँहरूलाई स्वागत गर्ने कार्यक्रम हुन्थ्यो। तर पत्रकार मित्रहरू एकदम हतारले गर्दा म मेरो भनाइ सबै मित्रहरूलाई धन्यवाद भन्दै यो युनिभर्सल क्याफेका सञ्चालक मित्रहरूलाई पनि धन्यवाद। यद्यपि तपाईँहरूले पैसा लिए तापनि तपाईँले राम्रो व्यवस्थापन गरेर खाजा खुवाउनु भएको छ, तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। र साथै उपस्थित यहाँ आज यो हाम्रो निमन्त्रण स्वीकार गर्नुभएको सबै तमाम नेता कार्यकर्ता सङ्घ संस्था विभिन्न व्यक्तिहरूलाई धन्यवाद भन्दै म मेरो भनाइ यहाँ राख्दै।
कार्यक्रम समापन भएको छ। प्रार्थना गरेपछि अन्तिम समापन हुनेछ। हस्, धेरै धन्यवाद छ। अभिवादन, नमस्कार, जय मसीह।
कार्यक्रम करिब करिब हामी समापनको नजिक छौँ। अब अन्तिम एउटा इभेन्ट बाँकी छ। हाम्रो आदरणीय वयोवृद्ध